नमस्ते। अमेरिकाले भेनेजुएलामा सैनिक हमला गरी भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनको श्रीमतीलाई अरेस्ट गरेर अमेरिका लगेको छ र अहिले अमेरिकाको जेलमा राखेको छ हैन। उनले अदालतमा मुद्दा पनि चलाएको छ अहिले भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरो र उनको श्रीमतीलाई। यस विषयमा विभिन्न देशले टीका टिप्पणी गरिरहँदा नेपालका नेताहरूले पनि आफआफ्नो टिप्पणी गरिरहेका छन्, आफआफ्नो प्रतिक्रिया दिइरहेका छन् र जुन अमेरिकाले विदेशमा हस्तक्षेप गरेको, यो गैर संवैधानिक काम गरेको र यो नीति त्याग्नुपर्ने र उहाँलाई तत्काल रिहा गर्नुपर्ने भनेर विभिन्न नेताहरूले आफआफ्नो प्रतिक्रिया दिइरहेका छन्। यसै सन्दर्भमा विभिन्न पार्टीका भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरूले पनि आन्दोलन गरिरहेका छन् र आन्दोलनको क्रममा महाराजगञ्ज स्थित अमेरिकी दूतावास अगाडि गएर अमेरिकालाई सचिन र नसचिए सकिनको लागि तयार हुन भनेर अपिल गरेका छन् र चेतावनी दिएका छन्। म ती विद्यार्थी साथीहरूलाई भन्छु, तिमीहरू हिजो केपी शर्मा ओली सरकारले जुन गृहमन्त्री रमेश लेखक थिए त्यति बेला 76 जना अबोध विद्यार्थी बालबालिकासहित 76 जनाको हत्या गर्यो सरकारले। यो विषयमा तिमीहरूले आन्दोलन किन गरेनौ? यस विषयमा केपी ओली र रमेश लेखकलाई पक्रिनको निम्ति आन्दोलन किन गर्दैनौ? केपी ओली र रमेश लेखकलाई सकाउनको निम्ति किन आन्दोलन गर्दैनौ? एउटा सेन्टिमेन्टल बटुल्नको लागि हैन, आफू चर्चामा आउनको लागि, आफूले प्रचारबाजी गर्नको लागि यो स्टन्ट किन गरिरहेका छौ हैन? यस विषयमा मैले बुझ्न सकेको छैन। यदि तिमीहरू साँच्चीकै विद्यार्थीको हकहितको लागि र साँच्चै मानवीयताको लागि आन्दोलन गरेको हो भने केपी शर्मा ओलीलाई सकाउन र पक्राउ गर्न, रमेश लेखकलाई सकाउन र पक्राउ गर्न आन्दोलन गर, होइन भने यस्तो स्टन्टबाजी नगर है। हस् त, धन्यवाद।